दामी देखिन्छ त हौ यो होटल। एक वर्ष अगाडि आएको थिएँ, यहाँ केही पनि थिएन, तर अहिले यति राम्रो होटल बनिसकेको रहेछ। जे होस् मानुङकोटको नि प्रगति हुँदैछ साथीहरू। ल हेरौँ है, चारैतिरको भ्यू देखाउँछु म। हेर्नुहोस् त, डाँडा काँडा पहाड। अब यहाँनिर हरियाली छाउन लागेको छ है। यो कतिजनाले चिन्नुहुन्छ गाइज, कमेन्ट गरौँ ल चिन्नुहुने जतिले। यो चाहिँ कुचो है साथीहरू, कुचो पाइँदो रहेछ जे होस्। ल म माथितिर लाग्दैछु। अब मानुङकोटको इन्सेन भ्यू देखाउँछु है साथीहरू, भिडियो हेर्दै गर्नुहोला, स्टे ट्युन। नमस्कार, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई दमौलीदेखि मानुङकोटसम्मको यात्रा गराउन गइरहेको छु। भिडियोमा लाइक र कमेन्ट गरेर साथ दिनुहुन्छ भन्ने आशा राखेको छु। अहिले म ठ्याक्क दमौली बजारमा छु। अब दमौली बजार पछि मादी खोला पुल कटेर म चापाघाट पुग्छु र चापाघाट पुगिसकेपछि पृथ्वी राजमार्गलाई छोडेर माथि उकालोतर्फ लाग्नेछु। चापाघाटबाट मानुङकोट पुग्न 8 किलोमिटर रहेको छ र 8 किलोमिटरको बाटो के कस्तो रहेको छ भनेर म तपाईहरुलाई सबै यसै भिडियो मार्फत देखाउँछु। सो भिडियो हेर्दै गर्नुहोस्। मानुङकोट तनहुँ जिल्लाको एउटा फेमस घुम्ने ठाउँ हो, जहाँबाट दमौली बजारको एकदमै सुन्दर दृश्य देखिन्छ। यसको साथसाथै बिहानी पख बादल लागेको बेलामा एकदम राम्रो मनमोहक भ्यू देखिन्छ। आजको यस भिडियोमा म दमौलीदेखिको सम्पूर्ण रोड कभर गरेर रोड भ्लग, रोड भिडियो र त्यसको साथसाथै मानुङकोट र मानुङकोटबाट देखिने भ्यूहरू तपाईहरुमा देखाउनेछु। भिडियो अन्तिम समयसम्म हेर्दै गर्नुहोला। हेर्नुहोस् है साथीहरू, विस्थापित हुन लागेको दमौली बजार यस्तै छ। अहिलेसम्म खासै केही पनि काम गरिएको जस्तो देखिँदैन र यस्तै छ। अब हेरौँ कहिलेसम्म यो दमौली बजारलाई विस्थापित गरेर सकाउने हुन्। बाटो विस्तारको काम भइरहेको छ क्यारे। अब सायद यो बजार पनि विस्थापित गरेर राम्रो बनाउने थिए कि, अब हेरौँ के गर्लान्। र म अब मादी नदी पुलतर्फ जाँदैछु र अब म एकैचोटि तपाईँहरूलाई मादी नदी पुल देखाएर चापाघाट हुँदै मानुङकोट जाने बाटो देखाउने नै छु। ल साथीहरू हेरौँ है, अहिले म दमौली पुल पुगिसकेको छु। ल हेर्नुहोस् त यो दमौली पुल। र अब यो दमौली पुल कटिसकेपछि म चापाघाट बजार पुग्नेछु र चापाघाट बजारको अलिकति थोरै अगाडि गइसकेपछि मानुङकोट जाने बाटो आउनेछ। साथीहरू यहाँबाट अब उकालो लागिसकेपछि मानुङकोट जाने बाटो सुरु हुन्छ। थोरै अगाडि आइसकेपछि जे होस् यहाँनिर एउटा साइनबोर्ड राखिएको रहेछ। कहिले पनि नआएका र मानुङकोट कहाँबाट जाने भनेर थाहा नभएकाहरूलाई यो एकदमै राम्रो कुरा हो। यस्तै नेपालको हरेक घुम्ने ठाउँहरूमा यत्तिको साइनबोर्ड चाहिँ राख्न पर्ने हुन्छ। थोरै अगाडि लागिसकेपछि बाटो एकदमै साँघुरो र त्यसपछि उकालो पनि सुरु हुन्छ र त्यसको साथसाथै हरियाली देख्न सकिन्छ। जे होस् मानुङकोट जाने पिच बाटो देख्दाखेरि एकदमै खुसी लाग्दछ। यसरी नै हरेक घुम्ने ठाउँहरूको बाटो नेपाल सरकारले पिच गर्दै गएको भए कति राम्रो हुने थियो होला। नेपाल एकदमै सुन्दर देश हो र प्रत्येक वर्ष लाखौं लाख पर्यटकहरू आउने गर्दछन्। यदि नेपाल सरकारलाई पर्यटकको संख्या अझै बढाउने हो भने हरेक ठाउँको हरेक क्षेत्रको बाटो बनाउन पर्ने एकदमै जरुरी देखिन्छ। नेपाल देश त अब एकदमै राम्रो छ, तर धेरै ठाउँको बाटोहरू बन्दै गरेको अवस्थामा छ। करिब करिब नेपालको 60-70% बाटोहरू नराम्रा छन्, बन्दै गरेको अवस्थामा छन्। सो त्यो प्रतिशत चाहिँ नेपालले चाँडोभन्दा चाँडो घटाउन पर्ने देखिन्छ र पर्यटकीय विकासको लागि बाटो बनाउनु पर्ने एकदमै जरुरी देखिन्छ। तपाईहरुलाई के कस्तो लाग्छ कृपया मलाई यो भिडियोको कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सनुहोला।
बाटोको अवस्था यस्तै छ, हेर्नुहोस्। यी रोड त पिच नै छ तर पनि अलिकति अब उकालो बाटो नमिलेको जस्तो र एकदमै साँघुरो। दुईटा गाडी आयो भने अब यहाँनिर साइड दिन सकिँदैन, गाह्रो हुन्छ। र कहीँ कतै हेर्नुहोस् यसरी पिच नै सकिएको, अफरोड भएको र योभन्दा अझै थोरै अगाडितिर जानुभयो भने कहीँ कतै पिचै नभएको, धुलाम्मे र एकदमै अलिकति डेन्जर बाटो रहेको छ। सो त्यही कारणले गर्दाखेरि यदि मानुङकोट घुम्न आउँदै हुनुहुन्छ भने तपाईँहरू अलिकति धैर्य भएर सेफसँग यात्रा गर्नुहोला र भिडियो हेर्दै गरौँ है साथीहरू। आज म मानुङकोटबाट देखिने सबै भ्यूहरू र मानुङकोट जाने बाटोहरू देखाउने नै छु। सो भिडियो हेर्दै गर्नुहोला, स्टे ट्युन।
साथीहरू, अहिले म मानुङकोटको एकदम नजिक पुगिसकेको छु। मानुङकोट जाने बाटो के कस्तो देख्नुभयो र के कस्तो लाग्यो कृपया कमेन्टमा लेख्न नबिर्सनुहोला र मेरो च्यानलको भिडियो तपाईहरुलाई के कस्तो लाग्छ त्यसको बारेमा पनि प्रतिक्रिया दिन नबिर्सनुहोला। यदि अहिलेसम्म भिडियो हेर्दै हुनुहुन्छ भने भिडियो अन्तिम समयसम्म हेर्नुहोला। मैले मानुङकोट र मानुङकोटको भ्यू पोइन्ट, मानुङकोटको भ्यू टावर सबै देखाएको छु, त्यो सबै हेर्नुहोला र भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। Thank you so much. नेपालको झन्डा फरफराइरहेछ। दामी छ है भ्यू जे होस्। मन पर्यो साथीहरू, मन पर्यो।